पूर्व मन्त्री आलमलाई सफाई दिने न्यायाधीशहरू विरुद्ध न्याय परिषदमा उजुरी। भिजिट भिसा प्रकरण वाट्सएप र इमेलमा 24 घण्टामै 1000 भन्दा बढी पीडितका प्रमाण आए। उक्त प्रमाणमा के के छन् यसबारेमा महत्त्वपूर्ण जानकारी। गृहमन्त्रीले राजीनामा नदिएसम्ममा संसद अवरोध जारी राख्ने माओवादी केन्द्रको निर्णय। करका दरमा गरिएका छुट तथा परिवर्तन के कस्ता रहेका छन् यसबारेमा पुरै जानकारी। राष्ट्रिय परिचय पत्र डिजिटल बनाइँदै कार्ड छाप्ने काम बन्द गर्ने तयारी। कुन मन्त्रालयले कति पाए बजेट, कुन मन्त्रालयलाई बढी बजेट दिइयो, आजकै समाचारमा हेर्नुहोस्। स्थलमार्गबाट आउने भारतीयलाई 4.25 लाख भारूसम्म ल्याउने बाटो खुलिँदै व्यवसायी उत्साहित। यसपालिका बजेटका हाइलाइट 28 बुदामा हेर्नुहोस्। मदिरामा नयाँ नियम, महँगो मदिराको मूल्य अत्याधिक बढ्ने। दुर्गा प्रसाईलाई रिहा गर्न माग गर्दै माइतीघरमा समर्थकहरूको धरना। जनताको असन्तुष्टि सरकारप्रति हो, गणतन्त्रप्रति होइन भन्दै माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको दावी। गृहमन्त्रीको राजीनामा र छानबिन नहुँदासम्म सदन चल्न नदिने प्रतिपक्षको अडान। राजावादीहरू आज पनि माइतीघरमा उत्रिए। हिजोको प्रदर्शन ऐतिहासिक बनेको निष्कर्ष। राजावादी आन्दोलनले सवारी यातायात प्रभावित। बजेट यथार्थपरक ल्याएको छु भन्दै अर्थमन्त्री विष्णु पौडेलको दावी। विपक्षीको बटम लाइन, गृहमन्त्रीको राजीनामा, प्रधानमन्त्रीको जवाफ र उच्चस्तरीय छानबिन आयोग। लागुऔषध ओसार पसारमा कुकुर प्रयोग। रक्सीको घाँटीमा भेटियो ब्राउन सुगर। राइड सेयरिङ र सेल्फ ड्राइभको विरुद्धमा गण्डकीमा सार्वजनिक यातायात ठप्प। खुमलटारमा माओवादी नेताहरूको ब्रिफिङ। गृहमन्त्री राजीनामा दिन तयार थिए, रोकियो। गणतन्त्रको पक्ष र विपक्षमा हिजो पनि जनमत संग्रह भयो। आज राजा सहितको नवीन समझदारी भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले भने नेसपाका 15 नेतालाई नेकपा माओवादी केन्द्रले केन्द्रीय सदस्य बनाउने। डाइभर्सन मर्मतपछि सञ्चालनमा आयो कान्तिलोकपथ। माओवादीले जेठ 21 गतेदेखि मध्यपहाडी अभियान सञ्चालन गर्ने। माओवादी पदाधिकारी बैठकमा पहिलोपल्ट सहभागी भए गंगा श्रेष्ठ। विपक्षीसँग सत्तापक्षको विश्वास, बजेट पारित गर्नु पनि संवैधानिक दायित्वभित्र पर्छ, सहयोग गर्नुहुन्छ। गणतन्त्र दिवसमा रौतहटमा नेकपा एमालेका नेता कुशवाहाद्वारा बन्दुक प्रदर्शन। अर्थमन्त्री विष्णु पौडेल भन्छन्, बजेट कार्यान्वयनमा शङ्का गर्नु पर्दैन, आजैबाट कार्ययोजनाको काम सुरु हुन्छ। ट्युबमा बाँधेर कोशीमा बगाउँदै ल्याएको 200 किलो गाँजा बरामद। आज कुन कुन प्रदेशमा भारी वर्षाको सम्भावना रहेको छ, मौसम सम्बन्धी महत्त्वपूर्ण जानकारी। घटेन आम्दानी करको अधिकतम दर कति तिर्नुपर्छ, यसबारेमा महत्त्वपूर्ण जानकारी। आइतबार काठमाडौँ उपत्यकामा सार्वजनिक बिदा। त्रिशुली नदीमा पौडी खेल्ने क्रममा एक बालिका बेपत्ता। सभामुखले गरे मुख्य सचेतक र प्रमुख सचेतकसँग छलफल। सदन अवरुद्ध खुलाउने बारेमा के के भए निर्णय, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। सुदूरपश्चिम सरकारले नीति तथा कार्यक्रम ल्याउँदै दाउन्नेमा अवरुद्ध सडक एकतर्फी सञ्चालनमा। नारायणी नदीमा फँसेका 22 जनाको सकुशल उद्धार। एउटा टिप्पर डुब्यो। जनप्रशासन क्याम्पस प्रमुख नियुक्तिमा सोभियो। नेविसंघ र अखिल क्रान्तिकारीको विरोध। सुनको भाउ तोलामा 700 रुपैयाँले बढ्यो। आज कतिमा कारोबार भइरहेको छ, यसबारेमा महत्त्वपूर्ण जानकारी। पोखरामा सार्वजनिक यातायात बन्द हुँदा राइडर्सले दिएका छन् यात्रुलाई सुविधा। निजी विद्यालयमा नेपाली बोली बापत विद्यार्थीमाथि हुने कारबाही विरुद्धको रिट न्यायाधीश पोखरेलको इजालसमा। अनिरा सुबिउलाई एमालेको निर्देशन। 32 वर्ष नपुगेका प्रतिनिधि मात्र उम्मेद्वार बन्नु। वैशाखमा 4500 सवारी साधन दुर्घटना, 245 जनाको मृत्यु। बुटवलमा नारायणगढ सडक खण्ड अवरुद्ध। गाजामा युद्धविरामका लागि अमेरिकाले गरेको प्रस्ताव हमासद्वारा स्वीकार। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदा आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। पूर्व मन्त्री आलमलाई सफाई दिने न्यायाधीशहरू विरुद्ध न्याय परिषदमा उजुरी परेको प्रसङ्गबाट। पूर्व मन्त्री मोहम्मद आफ्ताब आलम लगायत रौतहट बम विस्फोटमा संलग्नहरूलाई सफाई दिने फैसला गर्ने दुई न्यायाधीशमाथि छानबिन गरी कारबाही गर्नुपर्ने मागसहित न्याय परिषदमा उजुरी परेको छ। युवराज पौडेलले फैसला गर्ने न्यायाधीशहरू डाक्टर खुशी प्रसाद थारू र अर्जुन महर्जनमाथि छानबिन गर्नुपर्ने माग राखी परिषदमा निवेदन दिएका हुन्। उनीहरू पदमा रहँदा न्याय सम्पादन नै प्रभावित हुन सक्ने भन्दै निवेदनमा उनीहरूलाई निलम्बन गरी अनुसन्धान गर्नुपर्ने माग छ। उजुरीमा उनले विगतमा गरेको फैसलामाथि पनि अध्ययन गर्नुपर्ने माग गरेका छन्। यसअघि पीडित एवं साक्षीको संरक्षणका लागि जिल्ला अदालतले नै विशेष प्रकारको आदेश जारी गरेको थियो। जिल्ला अदालतले विभिन्न आधार देखाउँदै व्यक्ति हत्याको आरोपमा आलम लगायतलाई दोषी किटान गरेको थियो। तर जिल्ला अदालतले औँलाएका आधार एवं मिसिलमा संलग्न प्रमाणहरूको व्यवस्था गरी फैसला गरेको भन्दै उजुरीमा न्यायाधीशहरू थारू महर्जनमाथि छानबिन हुनुपर्ने माग गरेको हो। उनले जिल्ला अदालतको फैसला एवं उच्च अदालतबाट मिसिल मगाई अनुसन्धान गर्न माग गरेका छन्। न्याय परिषद ऐनमा कार्यक्षमताको अभाव वा खराब आचरण एवं आचार संहिताको गम्भीर उल्लङ्घनको आरोपमा न्यायाधीशहरूमाथि छानबिन हुन सक्ने व्यवस्था छ। निवेदनमा कुनै पनि उल्लेख नगरेपछि पौडेलले न्यायाधीशको कार्यक्षमतामा प्रश्न उठाई निवेदन दिएका हुन्। गत बुधबार उच्च अदालत जनकपुरको वीरगञ्ज इजलासले बम विस्फोटबाट घाइतेहरूलाई जिउँदै इटाभट्टामा पोलेको आरोप खेपेका कंग्रेसका पूर्व सांसद मोहम्मद अफ्ताब आलम लगायतलाई सफाई दिने फैसला गरेको थियो। फैसलापछि न्यायाधीशद्वय थारू र महर्जनको कार्यसम्पादनमाथि नै प्रश्न उठिरहेको छ। त्यसकारण पूर्व मन्त्री आलमलाई सफाई दिने न्यायाधीशहरू विरुद्ध न्याय परिषदमा उजुरी परेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता एवं सांसद मनिष झाले भिजिट भिसाका नाममा विदेश जान खोज्दा ठगीमा परेका नेपालीहरूका प्रमाणहरू 24 घण्टामै 1000 भन्दा बढी सङ्कलन भएको दावी गरेका छन्। आफ्ना पार्टीका सांसदहरूले सुरु गरेको प्रमाण सङ्कलन अभियानमा यति ठूलो सङ्ख्यामा प्रत्यक्ष पीडितहरूको विवरण प्राप्त भएको उनले सुनाए। बुधबारदेखि सविता गौतम, शिशिर खनाल, हरि ढकाल, म लगायतका सांसद र साथीहरूले सामाजिक सञ्जाल मार्फत आह्वान गरेका थियौँ। झाले भने, तपाईँहरूसँग कुनै प्रमाण छन् भने पठाइदिनुहोस् भनेका थियौँ। 24 घण्टामै 1000 भन्दा बढी प्रमाण आइपुगे। उनका अनुसार ती प्रमाणहरूमा नेपाली नागरिकहरू भिजिट भिसामा विदेश गएका क्रममा ठगेको, बलात्कृत भएको, बाकसमा फर्काउनु परेको वा ठूलो रकम बुझाएर पनि काम पाउन नसकेको विवरणहरू समेटिएका छन्। मानिसहरू पीडामा छन्, लुटिएका छन्। कसैले नबोल्ने हो भने नागरिकले कहिले न्याय पाउँदैन भन्दै झाले भने, गत 5 वर्षमा मात्र 7 लाख भन्दा बढी नेपाली भिजिट भिसामा विदेश गएको र त्यसमध्ये 20,000लाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाटै फर्काएको उनले उल्लेख गरे। झाले यो अभियान कुनै पनि व्यक्तिगत प्रतिशोध नभई सुशासन र नागरिक हितका लागि गरेको बताएका छन्। हामीले गृहमन्त्री प्रतिको व्यक्तिगत आक्रोशका आधारमा होइन, प्रणाली सुधारका लागि पहल गरेका हौँ भन्दै उनले भने, सांसद झा लगायत रासोपाका नेताहरूले सङ्कलित प्रमाणहरूलाई आवश्यक अनुसन्धानका लागि सम्बन्धित निकायमा बुझाउने तयारी गरेका छन्। उनीहरूले यस विषयमा थप सत्य तथ्य सार्वजनिक गर्दै गम्भीर अनुसन्धान र दोषीमाथि कारवाहीको माग पनि गरेका छन्। भिजिट भिसा प्रकरणमा सचिवालयका कर्मचारीको नाम मुछिएपछि गृहमन्त्री रमेश लेखकमाथि राजीनामा दिन चौतर्फी दबाव बढेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हाल भिजिट भिसा प्रकरणमा त्रिभुवन विमानस्थल अध्यागमन कार्यालयका प्रमुख तीर्थराज भट्टराई सहित गृहमा संलग्न रहेको आरोप लागेका 5 जनामाथि अनुसन्धान गरिरहेको छ। उनीहरूका मोबाइल लगायत विद्युतीय उपकरण बरामद गरी अनुसन्धान अगाडि बढाइएको छ। नेकपा माओवादी केन्द्रको पदाधिकारी बैठकले गृहमन्त्री रमेश लेखकले राजीनामा नदिएसम्ममा संसद अवरोध जारी राख्ने निर्णय गरेको छ। पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निवास खुमलटारमा आज बिहान बसेको बैठकले भिजिट भिसा प्रकरणमा जोडिएका लेखकले राजीनामा नदिएसम्ममा अवरोध जारी राख्ने निर्णय गरेको सचिव लीलामणि पोखरेलले जानकारी दिए। छानबिनलाई सहज बनाउन गृहमन्त्रीले राजीनामा दिनुपर्ने निष्कर्ष बैठकले निकालेको छ। राजीनामा नदिएसम्म अवरोध जारी रहन्छ भन्दै उनले भने, माओवादी केन्द्र लगायत प्रतिपक्षी दलहरूले गृहमन्त्री लेखकको राजीनामा माग गर्दै संसद अवरुद्ध गर्दै आएका छन्। जेठ 15 गते भने बजेट ल्याउन सहजताका लागि प्रतिपक्षी दलहरूले संसद अवरुद्ध नगर्ने निर्णय गरेका थिए। बैठकमा पार्टीले सञ्चालन गरिरहेको मध्यपहाडी जागरण अभियान जारी राख्ने र वाइसिएलको महाधिवेशन बारेमा पनि छलफल गरेको पोखरेलले बताएका छन्। बैठकमा गंगानारायण श्रेष्ठ नेतृत्वको नेपाल समाजवादी पार्टीसँग एकतापछि नेता कार्यकर्ता समायोजन बारेमा पनि छलफल भएको श्रेष्ठले जानकारी दिए। सरकारले राष्ट्रिय परिचय पत्रको छपाई बन्द गर्ने तयारी गरेको छ। हाल भौतिक रूपमा छपाई भएर वितरण हुँदै आएको कार्डलाई अब डिजिटल कार्डमा रूपान्तरण गरेर कार्ड छपाई बन्द गर्न लागि हो। यसका लागि राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले कानुनी र प्रक्रियागत तयारी गरिरहेको विभागका महानिर्देशक युवराज कटेल बताउँछन्। राष्ट्रिय परिचय पत्रको विवरण सङ्कलन तथा छपाईको जिम्मा विभागको हो। अहिले छपाई हुँदै आएको राष्ट्रिय परिचय पत्रमा चिप्स र क्युआर कोड दुवै प्रयोग गरिएको हुन्छ। चिप्सको लागि कार्ड छपाई आवश्यक हुन्छ, तर पछिल्लो समयमा चिप्सको काम समेत क्युआर कोडको सिस्टम आएपछि चिप्सको कार्ड छपाई आवश्यक हुन छाडेकाले कार्ड छपाई बन्द गर्ने तयारी गरेको कटेल बताउँछन्। अहिले राष्ट्रिय परिचय पत्रलाई डिजिटल परिचय पत्रमा रूपान्तरण गर्ने विषयमा स्वीकृतिका लागि विभागले गृह मन्त्रालयमा प्रस्ताव पठाएको छ। उक्त स्वीकृति प्रक्रियासँगै विभागले आफ्नो डिजिटल कार्डका लागि प्राविधिक तयारी समेत गरिरहेको महानिर्देशक कटेल बताउँछन्। अहिले राष्ट्रिय परिचय पत्रको नम्बर पाएका व्यक्तिहरूले विभागकै सिटिजन पोर्टल मार्फत फोटोसहितको विवरण हेर्न सक्ने व्यवस्था उपलब्ध गराएको छ। उक्त विवरणमा क्युआर कोड समावेश गरेर नम्बरका आधारमा जो कोहीले हेर्न सक्ने र आवश्यकता अनुसार प्रिन्ट गर्न सक्ने व्यवस्था गर्न लागेको हो। यसबाट राज्यको खर्च घट्ने र नागरिकले पनि कार्डकै लागि सम्बन्धित निकायमा धाउनु पर्ने अवस्था अन्त्य हुने उनको भनाइ छ। अहिले नागरिक एप मार्फत क्युआर कोड सहितको राष्ट्रिय परिचय पत्र हेर्न मिल्ने व्यवस्था गरिसकिएको छ। यो मोबाइलमा मात्रै चल्ने भएकाले यसलाई प्रिन्ट गर्न मिल्दैन। सिटिजन पोर्टलमा दिइने कार्ड प्रिन्ट गर्न मिल्ने गरी डिजाइन गर्न लागि छ। चालु आर्थिक वर्षभित्रै यो सम्पन्न हुने र कार्डलाई डिजिटल बनाउने योजना रहेको महानिर्देशक कटेल बताउँछन्।
अहिले एउटा कार्ड छपाई बापत 2 युरो करिब 300 रुपैयाँ भन्दा धेरै खर्च लाग्ने गरेको छ। डिजिटल कार्ड बनेपछि यो खर्च बचत हुने उनको भनाइ छ। अहिले भारतले आधार कार्डमा यस्तै व्यवस्था गरेको छ। उक्त कार्डको विवरण सङ्कलन तथा बायोमेट्रिक गरेपछि नम्बर उपलब्ध गराइन्छ। त्यही नम्बरका आधारमा जुनसुकै पसलमा गएर पनि कार्ड प्रिन्ट गर्न सक्ने व्यवस्था छ। क्यूआर कोड मार्फत भारतले कार्ड छपाईमा ठूलो खर्च बचत गरेको भन्दै यहाँ पनि डिजिटल कार्डको तयारी गरिएको विभागले जनाएको छ। कार्डमा एउटा युनिक प्रकारको क्यूआर कोड समावेश गरिन्छ, तर त्यो क्यूआर कोड जो कोहीले स्क्यान गरेर हेर्न मिल्दैन। सम्बन्धित अधिकार प्राप्त व्यक्तिले प्रयोग गर्ने डिभाइसबाट स्क्यान गर्दा सम्बन्धित कार्यालयका लागि आवश्यक विवरण मात्रै देखिने व्यवस्था गरिएको कटेल बताउँछन्। हामीसँग व्यक्तिको सबै प्रकारको विवरण हुन्छ। हाम्रो सिस्टमले सबैको सम्बन्ध पत्ता लगाउन पनि सक्छ, तर सबैलाई त्यो उपलब्ध गराउन मिल्दैन। त्यो व्यक्तिको गोपनीयताको हकभन्दा बाहिरको कुरा हुन्छ भन्दै कटेल भन्छन्। विशेष गरी राष्ट्रिय परिचय पत्रलाई डिजिटल बनाइँदैछ भने कार्ड छाप्ने काम बन्द गरिएको छ। सरकारले चालु आर्थिक वर्षका लागि 19 खर्ब 64 अर्ब 11 करोड रुपियाँ बराबरको बजेट प्रस्तुत गरेको छ। त्यसमध्ये बजेट विवरण अनुसार केही मन्त्रालयको बजेटमा उल्लेखनीय वृद्धि भएको छ भने केहीमा कटौती गरिएको छ। त्यसैगरी कुन मन्त्रालयले कति बजेट पाएका छन् त? प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले 6 अर्ब 49 करोड, सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले 7 अर्ब 72 करोड, गृह मन्त्रालयले 2 खर्ब 8 अर्ब 62 करोड, परराष्ट्र मन्त्रालयले 7 अर्ब 85 करोड, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले 2 खर्ब 11 अर्ब 17 करोड, खानेपानी मन्त्रालय 33 अर्ब 89 करोड, भूमि व्यवस्था सहकारी तथा गरिब निवारण मन्त्रालय 7 अर्ब 49 करोड, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय 10 अर्ब 13 करोड, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय 1 खर्ब 51 अर्ब 99 करोड, युवा तथा खेलकुद मन्त्रालय 6 अर्ब 7 करोड, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय 13 अर्ब 27 करोड, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय 53 करोड 56 लाख, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय 55 अर्ब 91 करोड, कृषि तथा पशुपन्छी विकास मन्त्रालय 57 अर्ब 48 करोड, रक्षा मन्त्रालय 62 अर्ब 1 करोड, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय 66 अर्ब 1 करोड, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय 11 अर्ब 89 करोड, वन तथा वातावरण मन्त्रालय 18 अर्ब 61 करोड, सहरी विकास मन्त्रालय 1 खर्ब 18 अर्ब 34 करोड, अर्थ विविध बाहेक 49 अर्ब 90 करोड, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय 2 अर्ब 8 करोड, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय 4 अर्ब 28 करोड। विभिन्न मन्त्रालयमा यसरी बजेट दिएको छ। त्यसैगरी यसपालिका बजेटका हाइलाइटहरू के कस्ता छन् त? बजेटमा के के कुरा समेटिएको छ? नम्बर 1, युवा उद्यमशीलता प्रवर्धन गराउन 3% ब्याजमा ऋण। नम्बर 2, 10 करोडसम्मको स्टार्टअप व्यवसायमा आयकर नलाग्ने। नम्बर 3, महिलाको नाममा उद्योग दर्ता वा नवीकरण गर्दा अब शुल्क नलाग्ने। नम्बर 4, आयात निर्यात गर्दा चाहिने कोड लिँदा अब बैंक ग्यारेन्टी राख्न नपर्ने। नम्बर 5, क्रिप्टोबाट प्राप्त सम्पत्ति सरकारले जफत गर्ने। नम्बर 6, व्यवसायीले कर्जाको भाका सार्न पाउने। नम्बर 7, होटल र रिसोर्टलाई आयकरमा छुट दिने, ग्राहकलाई सेवा शुल्क। नम्बर 8, चिनीको भन्सार शुल्क घट्यो, मदिराको बढ्यो। नम्बर 9, विदेशमा सूचना प्रविधि सेवा निर्यात गर्ने व्यक्तिको आम्दानीमा 5% मात्रै आयकर। नम्बर 10, डिजिटल भुक्तानीमा लाग्दै आएको मूल्य अभिवृद्धि कर हटाइयो। नम्बर 11, सरकारले नेपाल टेलिकममा रहेको 30% सेयर बेच्ने। नम्बर 12, साझा यातायातलाई थप 100 विद्युतीय बस दिने। नम्बर 13, बढेन कर्मचारीको तलब, महँगी भत्ता भने 5000 दिइने। नम्बर 14, सार्वजनिक निकायका पदाधिकारी र कर्मचारीको तलब पुनरावलोकन हुने। नम्बर 15, अब 70 वर्षमै वृद्ध भत्ता 10 अर्बको भार कम हुने। नम्बर 16, वैदेशिक रोजगारीमा महिलाको कार्यस्थल सुरक्षाको सुनिश्चितता गरिने। नम्बर 17, सहकारी क्षेत्रमा कडा नियमन। नम्बर 18, समस्याग्रस्त सहकारीका सञ्चालक, पदाधिकारी र कर्जा अपचलनकर्ताहरूको राहदानी रोक्का गरिने। नम्बर 19, राष्ट्रिय परिचय पत्रमा गलत विवरण दिएर राज्यको सुविधा लिनेलाई कारबाही गरिने। नम्बर 20, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई बुटिक बनाउन 4 अर्ब, गौतम बुद्ध विमानस्थलबाट कार्गो सेवा सञ्चालन गर्दा विशेष सहुलियत। नम्बर 21, प्रधानमन्त्री ओलीको गृहनगर दमकमा रङ्गशाला बन्ने, किर्तिपुर रङ्गशालालाई थप 40 करोड, 10औं राष्ट्रिय खेलकुद गर्न 54 करोड। नम्बर 22, भूमिहीन दलित सुकुम्बासीको समस्या स्थायी रूपमा समाधान गरिने, 5 लाखलाई लाल पूर्जा। नम्बर 23, जग्गाको हदबन्दीमा सरकार लचक। नम्बर 24, चाराली सिलिगुडी पेट्रोलियम पाइपलाइन निर्माण गरिने, पेट्रोल उत्पादन र अन्वेषण गरिने। नम्बर 25, विद्यार्थीको दिवा खाजालाई 10 अर्ब 19 करोड, शिक्षक बैंक स्थापना गरिने। नम्बर 26, राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रमलाई पुँजीगत अनुदानमा 3 अर्ब 50 करोड बजेट। नम्बर 27, तराई चुरे क्षेत्रको संरक्षणका लागि 1 अर्ब 69 करोड बजेट। नम्बर 28, प्रदेश र स्थानीय तहका लागि 5 खर्ब 11 अर्ब भन्दा बढी अनुदान। यसपालिको बजेटमा यी 18 बुँदा समेटिएका छन्। त्यसैगरी कर छुट तथा परिवर्तन के कस्ता रहेका छन् त? ढुवानी सेवा प्रदायक व्यवसायलाई गाडी भाडामा लिँदा प्यान बिल लिएको छैन भने पनि खर्च कट्टी गर्न पाउने, सामाजिक सुरक्षा कोष, नागरिक लगानी कोष र कर्मचारी सञ्चय कोषमा अर्को स्वीकृति अवकाश कोषमा हस्तान्तरण गर्दा अग्रिम करकट्टी नलाग्ने, सामुदायिक अस्पताल, स्वास्थ्य संस्था, यातायातसँग सम्बन्धित गैर सरकारी संस्थाले आगामी वर्षभित्र कर तिर्दा सबै जरिवाना छुट हुने व्यवस्था आर्थिक विधेयकले गरेको छ। त्यसैगरी भ्याट विवरण नबुझाएका वा विवरण बुझाएर पनि रकम नतिरेका करदाताले आगामी पुस मसान्तसम्म बुझाए जरिवाना थप दस्तुर बाँकी ब्याज मिना गर्ने व्यवस्था गरेको छ। अन्तशुल्क 2081 चैतसम्मको बक्यौता कर आगामी पुससम्ममा भुक्तानी गरी जरिवाना र विलम्ब शुल्क नलाग्ने, अन्तर्राष्ट्रिय हवाई यातायात सेवा प्रदायक तथा हवाई टिकट बिक्री गर्ने व्यक्तिले आगामी असोजसम्म मूल्य अभिवृद्धि कर भ्याट छुट भुक्तानी गरे त्यसमा लाग्ने ब्याज जरिवाना र थप दस्तुर मिना गर्ने व्यवस्था विधेयकले गरेको छ। आय विवरण पेश नगरेका कम्पनीले 2082 साल अन्तिमसम्म आय विवरण बुझाई कर भुक्तान गरी संशोधित कर निर्धारण आदेश कार्यान्वयन नगर्ने, डिजिटल सर्भिस ट्याक्स मात्र लाग्ने, डिजिटल माध्यमबाट भुक्तानी गर्दा भ्याटको 10% तत्काल फिर्ता पाउने व्यवस्था, शाखा वा गोदाम प्रमाणित नगरी कारोबार गर्दा हरेक पटक 10,000 जरिवाना लाग्ने व्यवस्था, पोल्ट्रीको फ्रोजन आइटममा भ्याट हटाइयो। सरकारले क्लियरिङ हाउस, दही, रुद्राक्ष लगायत वस्तुको भ्याट हटाइयो। त्यसैगरी सरकारले आगामी आर्थिक वर्षदेखि हिरा र रुबीमा भ्याट लागू गर्ने व्यवस्था आर्थिक विधेयकमा गरेको छ। होटल तथा रिसोर्टमा सूचना प्रविधि उद्योगलाई 20% मात्र आम्दानीमा कर लाग्ने व्यवस्था गरेको छ। नेपालबाट विदेशमा काम गरी नेपाल भित्र आउने पैसामा 12.5% कर लाग्थ्यो, तर आगामी आर्थिक वर्षदेखि 6.25% मात्र कायम गरिएको छ। सरकारले आगामी आर्थिक वर्षदेखि 10 करोडसम्मको कारोबार गर्ने स्टार्टअपलाई 5 वर्षसम्ममा आयकर छुटको व्यवस्था गरेको छ। यसभन्दा अघि 1 करोडसम्मको कारोबार गर्नेलाई आयकर छुट थियो। तरकारीमा भन्सारमा तिरेको अग्रिम आयकर खारेज गरिएको छ। सुन तथा सुनका गहनामा 2% विलासिता कर लगाइएको छ। त्यसैगरी यतार्कोतर्फ नेपाल भ्रमणमा आउने भारतीय पर्यटकलाई 4,25,000 भारतीय रुपियाँसम्म नगद ल्याउन बाटो खोल्ने बजेटको नयाँ व्यवस्थाले पर्यटन उद्योगीहरू उत्साहित भएका छन्। उनीहरूले आफ्नो वर्षौंदेखिको माग सरकारले पूरा गर्ने प्रयास गरेको प्रतिक्रिया समेत दिएका छन्। मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई रिहा गर्नुपर्ने मागसहित राजधानीको माइतीघरमा समर्थकले धरना दिएका छन्। आज राष्ट्रिय झण्डासहित भेला भएका समर्थकहरूले माइतीघर सडकमा धरना दिएका हुन्। सो क्रममा उनीहरूले गृहमन्त्री रमेश लेखकको राजीनामा समेत माग गरेका छन्। चैत 15 गते भएको राजावादी प्रदर्शनमा हिंसा भड्काएको आरोपमा प्रसाई हाल थुनामा छन्। उनलाई थुनाबाट तत्काल रिहा गर्न माइतीघरमा समर्थकहरूले धरना दिएका हुन्। तपाईँहरूले त्यहाँका केही तस्बिरहरू पनि स्क्रिनमा देखिरहनु भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाली जनता गणतन्त्रप्रति नभई वर्तमान सरकारप्रति असन्तुष्ट रहेको बताएका छन्। आज प्राइम टाइम्स टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा उनले नेपाली जनताले गणतन्त्रबाट नै आम नागरिकको जीवनमा परिवर्तन आओस् भन्ने चाहना राखेको बताएका हुन्। गणतन्त्र कि राजतन्त्र भन्नेमा जनमत संग्रह गर्न तपाईँहरू तयार हुनुहुन्छ भन्ने प्रश्नमा प्रचण्डले यो वाहियात कुरा भएको बताएका छन्। संविधान सभा निर्वाचन मार्फत 100% मत मार्फत संघीय लोकतान्त्रिक गणतन्त्र घोषणा भएपछि के को जनमत संग्रह? जनमत संग्रह भनेको त धेरै तल्लो कुरा भयो उनले भने। अध्यक्ष प्रचण्डले आफूले तराईमा झण्डै 1 करोड मान्छेसँग भेटघाट गरेको र मध्य पहाडी लोकमार्ग अन्तर्गत पनि लाखौं जनतासँग भेटेर फर्किएको बताउँदै यथार्थमा गणतन्त्र कमजोर भयो भन्ने भाष्य बिल्कुल गलत रहेको दावी गरे। अध्यक्ष प्रचण्डले वर्तमान सरकारको गलत काम कारबाहीको कारण जनतामा निराशा बढेको पनि स्वीकार गरे। राजावादीहरूले वर्तमान सरकारको गलत क्रियाकलापबाट फाइदा उठाउँदै जनतामा बढेको असन्तुष्टिलाई क्याच गर्न खोजेको पनि उनको आरोप छ। सरकारको नेतृत्व गर्ने पार्टीका कतिपय गलत काम कारबाहीको बारेमा नेतृत्वप्रति वितृष्णा जनतामा भएको छ। अहिले पछिल्लो अहिलेको सरकार जो छ त्यो सरकारको गलत क्रियाकलाप, भ्रष्टाचारको बारेमा या सुशासनको बारेमा, सामाजिक न्याय र विभेदको बारेमा सरकारको गलत कामका कारणले मान्छेमा सरकारप्रति रुष्ट त भएकै छन्। जो सरकारप्रतिको असन्तुष्टिलाई राजवादीहरूले क्याच गर्न खोजेका छन् भन्दै उनले भनेका छन्। प्रतिनिधि सभाका विपक्षी दलहरूले गृहमन्त्री रमेश लेखकको राजीनामा र भिजिट भिसा सेटिङ प्रकरणमा उच्चस्तरीय छानबिन समिति नबन्दासम्ममा संघीय संसद चल्न नदिने बताएका छन्। सभामुख दिवराज घिमिरेले बोलाएको प्रमुख सचेतकहरूको बैठकमा विपक्षी राजनीतिक दलका प्रमुख सचेतकहरूले आफूहरूले उठाएका विषय सम्बोधन नहुँदासम्ममा सदन चल्न नदिने बताएका हुन्। बैठकपछि प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले आफूहरूले आफूहरूका माग पूरा नहुँदासम्ममा सदन चल्न नदिने बताएको जानकारी दिए। खास गरी सदनको क्यालेन्डर बनाउने विषयमा बैठक थियो। हामीले हाम्रो मुख्य माग सम्बोधन नहुँदासम्ममा सदनका क्रियाकलाप अगाडि बढाउन नदिने विषय राख्यौं। सम्बोधन गर्ने विषय सरकारले भयो, पाण्डेले भने। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले गृहमन्त्री रमेश लेखकको राजीनामा र छानबिन समिति नबन्दासम्ममा सदन चल्न नदिने धारणा राखेको बताए। नेपाली कंग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरेले भने सदनको अवरोधको विषयमा औपचारिक कुराकानी नभएको बताए। संसदको क्यालेन्डर बनाउने विषयमा छलफल थियो। सदनको अवरोध बारेमा अनौपचारिक विषयमा कुरा उठे पनि औपचारिक छलफल भएन भन्दै घिमिरेले भने। सभामुख घिमिरेले 20 गतेबाट सुचारू हुने बजेटमाथिको सैद्धान्तिक छलफलमा क्यालेन्डर बनाउने विषयमा प्रमुख सचेतकहरूको बैठक बोलाएका थिए।
राजावादी घटकहरूको मोर्चाले हिजोबाट सुरु गरेको संयुक्त जनआन्दोलनले आज पनि निरन्तरता पाएको छ। आजको प्रदर्शन भने माइतीघर बिजुली बजारमा केन्द्रित भएको छ। राष्ट्र संस्था र हिन्दू राष्ट्र पुनर्स्थापना तथा संघीयता खारेजीको एजेन्डासहित संयुक्त जनआन्दोलन समितिको संयोजन र राप्रपाको अगुवाईमा अनिश्चितकालीन आन्दोलन सुरु भएको हो। माग पूरा नभएसम्म सडकबाट नहट्ने राजावादी घटकहरूले बताएका छन्। हिजो पहिलो दिनको आन्दोलन शान्तिपूर्ण रहेको थियो। आज माइतीघरको आन्दोलनलाई पनि शान्तिपूर्ण बनाएको राप्रपाका प्रवक्ता मोहन श्रेष्ठले बताए। हिजोको आन्दोलन सफल र प्रभावकारी बनेकाले कार्यकर्ताहरूको मनोबल उच्च बनेको उनको भनाइ छ। श्रेष्ठले भने, हामी एउटा जिम्मेवार राजनीतिक दल हौं, हिंसा भड्काउने हाम्रो योजना छैन, तर यदि गणतन्त्रवादी दलहरूले हाम्रो शान्तिपूर्ण आन्दोलनलाई व्यवस्था गरेको खण्डमा आन्दोलन चर्केर जान सक्छ भन्दै उनले बताएका छन्। त्यसैगरी पहिलो दिनको आन्दोलन बारेमा राप्रपाले ऐतिहासिक उपलब्धि भनेको छ। गणतन्त्र दिवसकै दिन राष्ट्र संस्था पुनर्स्थापनाको आन्दोलन चर्काइयो, नारा घन्काइयो, यो ऐतिहासिक उपलब्धि हो। गणतन्त्र रक्षाका लागि भनेर गरिएको प्रदर्शन फितलो भयो, जनता परिवर्तनको पक्षमा छन् भन्ने सन्देश गएको छ भन्दै राप्रपाले बताएको छ। त्यसैगरी राष्ट्र संस्थाको पुनर्स्थापनाको मागसहित सुरु भएको संयुक्त जनआन्दोलन समितिले आज बिजुली बजार बबरमहलको मुख्य सडक कब्जा गरेको छ। आज पनि जारी आन्दोलनमा सहभागी राजावादीहरूले बिजुली बजार बबरमहल सडक कब्जा गरेका हुन्। माइती घरमा भेला भएका राजावादीहरूले नयाँ बानेश्वरतर्फ आउने क्रममा बबरमहल बिजुली बजारको मुख्य सडक कब्जा गरेका हुन्, जसको कारण यातायात प्रभावित भएको छ। यातायात ठप्प भएपछि राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले सवारी साधन अवरुद्ध नगर्न आग्रह गरेका छन्। आन्दोलन नवराज सुवेदी नेतृत्वको संयुक्त जनआन्दोलन समिति र राष्ट्रिय प्रजातन्त्र पार्टीले गरिरहेको छ। आन्दोलनमा राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन, राप्रपा नेपालका अध्यक्ष कमल थापा लगायत राजावादीहरू सहभागी छन्। उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले आर्थिक वर्ष 2082-83 को बजेट यथार्थपरक ल्याएको दावी गरेका छन्। आज अर्थ मन्त्रालयमा पत्रकार सम्मेलनको आयोजना गर्दै अर्थमन्त्री पौडेलले यस्तो बताएका हुन्। अर्थमन्त्री पौडेलले भने, यो बजेट आम्दानी र खर्चको यथार्थपरक रहेको छ। आम्दानी र खर्च दुवैको प्रश्नमा यो बजेट यथार्थपरक छ। यस्तै यस पटकको बजेटको आकारको विषयमा त्यति टिप्पणी नभएको अर्थमन्त्रीले बताए। बिहिबार अर्थमन्त्री पौडेलले आगामी आर्थिक वर्ष 2082-83 का लागि 19 खर्ब 64 अर्ब 11 करोडको बजेट ल्याएका थिए। बजेट चालुतर्फ 11 खर्ब 80 अर्ब 98 करोड, पुँजीगततर्फ 4 खर्ब 7 अर्ब 89 करोड र वित्तीयतर्फ 3 खर्ब 75 अर्ब 24 करोड विनियोजन गरिएको छ। सरकारले ल्याएको बजेटका लागि राजस्व अनुदान र ऋणबाट स्रोत जुटाइने भनिएको छ, जसमा राजस्वबाट 13 खर्ब 15 अर्ब, वैदेशिक अनुदानबाट 53 अर्ब 54 करोड, वैदेशिक ऋणबाट 2 खर्ब 33 अर्ब र आन्तरिक ऋणबाट 3 खर्ब 62 अर्ब स्रोत जुटाइने भनिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले गणतन्त्र र राजतन्त्रको पक्षमा जनता कता छन् भन्ने बारेमा जेठ 15 गते रत्न पार्कमै जनमत संग्रह भएको दावी गरेका छन्। राज संस्था फर्काउने अनिश्चितकालीन आन्दोलनको दोस्रो दिन बिजुली बजार पुलमा उभिएर पत्रकारसँग कुरा गर्दै लिङ्गदेनले अब राजासहितको नवीन समझदारीको विकल्प नरहेको दावी गरेका छन्। उनले भने, राजतन्त्र र गणतन्त्रको बारेमा हिजो एक प्रकारले जनमत संग्रह जस्तै भयो। प्रधानमन्त्रीले नै आह्वान गर्नुभएको गणतन्त्र पक्षको प्रदर्शनमा कुनै पनि प्रकारको उपस्थिति थियो र गणतन्त्रको विपक्षमा कुन प्रकारको उपस्थिति थियो भन्ने देखियो। म प्रधानमन्त्री र दलका नेताहरूलाई कब्जा गर्छु, नियन्त्रण गर्छु, निस्तेज पार्छु भन्ने जस्ता शब्द प्रयोग गर्नुको साटो वार्ता र सहमति खोज्न आग्रह गर्छु। अध्यक्ष लिङ्गदेनले राजा सहितको नवीन समझदारीमा आउन सरकार र दलहरूलाई आग्रह गर्दै आन्दोलन त्यतिन्जेल जारी रहने बताएका छन्। लागुऔषध ओसार पसारमा कुकुर प्रयोग गर्ने गरेको पाइएको छ। उर्लाबारी नगरपालिका 4 का 24 वर्षीय प्रधान भण्डारी पक्राउ परेपछि कुकुरको प्रयोग खुलेको हो। उनी बिहिबार दिउँसो रक्की नामको कुकुर लिएर सीमावर्ती बजार जोगबनी पुगेका थिए। उनी बिहिबार साँझ करिब 5 बजेतिर जोगबनीबाट कुकुरसहित नै फर्किएका थिए। उनीमाथि चेक जाँच गर्दा लागुऔषध फेला परेन, तर उनकै साथमा रहेको कुकुरको घाँटीमा बाँधेको बेल्टमा भने लागुऔषध फेला पर्यो। मोरङ प्रहरी प्रवक्ता डीएसपी वेद प्रकाश जोशीका अनुसार भण्डारीसँग सोधपुछ गर्ने क्रममा घरपालुवा कुकुरको घाँटीमा बाँधेको बेल्टमा लुकाएको अवस्थामा ब्राउन सुगर, खैरी हेरोइन 3.36 ग्राम र नाइट्रोजेपाम 35 ट्याब्लेट बरामद भएको हो। लागुऔषध बोक्न प्रयोग गरिएको कुकुर भण्डारीको घरमा पालिएको हो। भण्डारीलाई कुकुरसहित नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको मोरङ प्रहरी प्रवक्ता जोशीले बताए। गण्डकी प्रदेश सरकारले राइड सेयरिङलाई मान्यता दिने कानून ल्याएपछि यातायात व्यवसायीले गण्डकीमा सार्वजनिक यातायात ठप्प पारेका छन्। गण्डकी प्रदेशले राइड सेयरिङ र सेल्फ ड्राइभलाई मान्यता दिन नियमावली जारी गरेर कानुनी प्रक्रिया अगाडि बढाएपछि त्यसको विरोधमा व्यवसायीले सार्वजनिक सवारीका साधन चलाएका छैनन्। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघको नेतृत्वमा गण्डकीमा सार्वजनिक यातायात सेवा थन्काएका व्यवसायीले राइड सेयरिङलाई मान्यता दिने निर्णयबाट पछि हट्न सरकारलाई दबाब दिएका छन्। सार्वजनिक यातायात सेवालाई धराशयी बनाउने उद्देश्यले सरकार लागेको आरोप नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ गण्डकीका अध्यक्ष केदार पौडेलको भनाइ छ। व्यवसायीको आन्दोलनले बिहानदेखि लामो तथा छोटो दूरीका बस, ट्याक्सी, सार्वजनिक ढुवानी सेवा गण्डकी प्रदेशभित्र ठप्प छ। निजी नम्बर प्लेटको सवारी साधनलाई सार्वजनिक सरह सेवा दिने गरी आएको कानुनको विरुद्धमा हाम्रो आन्दोलन हो। पोखरा ट्याक्सी प्रणालीका अध्यक्ष तथा सार्वजनिक यातायात बचाउ सङ्घर्ष समिति गण्डकीका सचिवालय सदस्य शोभाकान्त पौडेलले भने, सरकार निर्णयबाट पछि नहटेसम्म हाम्रो आन्दोलन जारी रहन्छ। 16 गतेदेखि गण्डकी प्रदेशभित्र र 19 गतेदेखि देशव्यापी यातायात सेवा ठप्प पार्ने चेतावनी व्यवसायीको छ। संघीय कानुनको बरखिलाफ सार्वजनिक यातायातको सेवाको योगदानलाई बिर्सिएर सरकारबाट ढाड सेक्दै निजी नम्बर प्लेटलाई पनि सार्वजनिक यातायात सरह मान्यता दिइने काम निन्दनीय भएको आन्दोलन सङ्घर्ष समितिको प्रवक्ता योगेन्द्र केसीले बताए। गण्डकीका यातायात व्यवसायी सार्वजनिक सवारी साधन घर र ग्यारेजमा थन्काएर आन्दोलनमा निस्किएका छन्। गण्डकीका 16,000 सार्वजनिक सवारी साधन थन्काएर आन्दोलनमा उत्रिएको सार्वजनिक यातायात बचाउ सङ्घर्ष समितिका गण्डकीका सचिवालय सदस्य शोभाकान्त पौडेलले बताए। गण्डकी प्रदेश सरकारले गत महिना 30 गते राइड सेयरिङ तथा सेल्फ ड्राइभ नियम तथा व्यवस्थापन नियमावली मन्त्री परिषदबाट पारित गर्दै राजपत्रमा प्रकाशित गरेको थियो। व्यवसायीले त्यसको विरोध गरेपछि सरकारले वार्ता समिति बनाएको छ। भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्रालयका सचिव कमल कुमार अधिकारीको संयोजकत्वमा 13 गते वार्ता समिति बनाएको हो। समितिले व्यवसायीले वार्तामा आउन आह्वान समेत गरेको छ। लामो समयदेखि संघीय र बागमती प्रदेश सरकारले पनि राइड सेयरिङलाई मान्यता दिने तयारी पनि गरिसकेका थिएनन्, तर गण्डकीले भने त्यो हिम्मत गरेर नियमन तथा व्यवस्थापनका लागि नियमावली ल्याएको मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेको भनाइ थियो। निजी सवारी साधनले यात्रु ओसार पसार गर्न नपाउने यातायात व्यवस्था ऐन 2049मा व्यवस्था थियो। नियमावली 2045ले पनि निजी यात्रु बोक्न बन्देज गरेको भन्दै राइड सेयरिङलाई मान्यता दिन नहुने आवाज यातायात व्यवसायीले उठाउँदै आएका थिए। विशेष गरी राइड सेयरिङ र सेल्फ ड्राइभको विरोधमा गण्डकीमा सार्वजनिक यातायात ठप्प पारिएको छ। त्यसैगरी यतार्कतर्फ पोखरामा राइड सेयरिङ र सेल्फ ड्राइभ गर्दै आएका राइडरहरू आज बिहानदेखि यात्रुहरूलाई एक छत्र सुविधा दिइरहेका छन्। राइड सेयरिङलाई गण्डकी प्रदेश सरकारले कानुनी मान्यता दिएको विरोधमा यातायात व्यवसायीले सार्वजनिक सवारी बन्द गरेपछि राइडरहरू अरू बेलाभन्दा आज व्यस्त देखिएका छन्। राइड सेयरिङ एपमा अरू दिनभन्दा आज धेरै यात्रु आइरहेको पोखराका राइडर सुरज छेत्रीले बताए। अरू दिनमा जस्तो यात्रु पर्खेर बस्नुपर्ने अवस्था नरहेको उनको भनाइ छ। बस बन्द हुँदा राइडिङ एपमा धेरै यात्रुहरू आउनुभएको छ, पर्खेर बस्नु परेको छैन भन्दै उनले भनेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका बैठकमा गृहमन्त्री रमेश लेखक जोडीको भिजिट भिसा प्रकरण बारेमा छलफल भएको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निवास खुमलटारमा बसेको बैठकमा गृहमन्त्रीको राजीनामा आउन सक्ने बारेमा नेताहरूले ब्रिफिङ गरेका हुन्। एक पदाधिकारीले भने गृहमन्त्री राजीनामा दिन तयार भइसक्नु भएको छ, तर बालटारमा प्रधानमन्त्री ओली र शेरबहादुर देउवासहित बसेको बैठकले रोकियो, नत्र उहाँको राजीनामा बजेट अघि नै आइसक्ने थियो भन्ने कुरा छलफलको क्रममा उठ्यो। बैठकले यो प्रकरणको निष्पक्ष छानबिनका लागि गृहमन्त्रीको राजीनामा आउनुपर्ने निष्कर्षसहित सदनको अवरोध कायम राख्ने निर्णय पनि गरेको छ। त्यसैगरी नेकपा माओवादी केन्द्रको पदाधिकारी बैठकले यही साता पार्टी एकता गरेको गंगानारायण श्रेष्ठको नेतृत्वको नेपाल समाजवादी पार्टीका 15 नेताहरूलाई पार्टीको केन्द्रीय सदस्य बनाउने निर्णय पनि गरेको छ। पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निवास खुमलटारमा आज बिहान बसेको बैठकले अरू 20 जना जति नेताहरूलाई वैकल्पिक केन्द्रीय सदस्य बनाउने निर्णय गरेको पार्टी उपमहासचिव जनार्दन शर्माले जानकारी दिए। एकताबाट केन्द्रीय सचिव बनेका गंगानारायण श्रेष्ठलाई पार्टी अध्यक्ष प्रचण्ड लगायतले स्वागत गरेका थिए। बैठकमा नेसपाका नेता कार्यकर्ताहरू समायोजन बारेमा छलफल भएको सचिव श्रेष्ठले जानकारी दिए। आजको बैठकमा पार्टीका नेताहरूको समायोजन बारेमा कुरा भयो। मैले हाम्रो तर्फबाट निर्णय गर्न केही समय मागेको छु भन्दै उनले भने। त्यसैगरी नेकपा माओवादी केन्द्रले मध्य पहाडी लोकमार्ग केन्द्रित दोस्रो चरणको अभियान जेठ 21 गतेदेखि सुरु गर्ने भएको छ। नेकपा माओवादी केन्द्रको सचिवको भूमिका पाएका गंगानारायण श्रेष्ठ पहिलो पटक पदाधिकारी बैठकमा सहभागी भएका हुन्। 2072 सालको संविधान जारी भएपछि माओवादीका तत्कालीन उपाध्यक्ष डाक्टर बाबुराम भट्टराईलाई पार्टीबाट अलग भएर नयाँ शक्ति अभियान चलाएका थिए भने भट्टराई अलग भएको केही दिनपछि श्रेष्ठले पनि पार्टी परित्याग गरेर नयाँ शक्ति अभियानमा लागेका थिए। 10 वर्षको अवधिमा नयाँ शक्ति नेपाल, संघीय समाजवादी, जनता समाजवादी हुँदै नेपाल समाजवादी पार्टीका सहअध्यक्ष भएका श्रेष्ठले 2080 साल चैत 3 गते भट्टराईको साथ छोडेर माओवादीसँग पार्टी एकता गर्ने निर्णय गरेका थिए। माओवादीको पदाधिकारी बैठकमा पहिलो पटक गंगा श्रेष्ठ सहभागी भएका हुन्। सभामुख देवराज घिमिरेले दलका मुख्य सचेतक र प्रमुख सचेतकहरूसँग छलफल गरेका थिए। बैठकमा बजेटमाथिको छलफल र आगामी क्यालेन्डर बनाउने विषयमा छलफल भएको कंग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले बताए। उनले आजको बैठकमा सदनको अवरोध हटाउने बारेमा ठोस छलफल नभएको बताएका छन्। उनले भने, हिजो बजेट प्रस्तुत गर्नका लागि उहाँहरूले सहजीकरण गर्नुभयो। संवैधानिक दायित्व पूरा गर्ने कुरामा उहाँहरूले जिम्मेवारी बोध गर्नुभयो। प्रस्तुत गर्नु मात्र होइन, पारित गर्नुपर्ने संवैधानिक दायित्वभित्र पर्छ, त्यो कुरा उहाँहरूले बोध गर्नुहुन्छ भन्ने विश्वास गरेका छौँ। तर भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको राजीनामा नआएसम्ममा सदन अगाडि बढाउन नदिने विपक्षको अडान छ।
गणतन्त्र दिवसको अवसरमा रौतहटमा दीप प्रज्वलन गर्ने बेलामा नेकपा एमालेका नेता कुन्दन कुशवाहाले बन्दुक प्रदर्शन गरेका छन्। रौतहटको कटरिया बजारमा बिहिबार साँझ एमाले गणतन्त्र दिवसको अवसरमा दीप प्रज्वलन कार्यक्रम राखिएको थियो। उक्त कार्यक्रममा नेता कुशवाहाले बन्दुक बोकेर उपस्थित भएका थिए। एमालेका केन्द्रीय सदस्य तथा मधेसका पूर्व सांसद समेत रहेका कुशवाहा उक्त कार्यक्रममा बन्दुक बोकेको भिडियो पनि सामाजिक सञ्जालमा सार्वजनिक भएको छ। नेता कुशवाहाले बन्दुक माथि तानेर हवाई फायर गर्न खोजेको भिडियोमा देखिन्छ, तर फायर नभएपछि अर्का एक जनालाई बन्दुक दिए। ती व्यक्ति बन्दुक लिएर भिडबाट बाहिर निस्केको देखिएको छ। नेता कुशवाहाले बोकेको बन्दुक लाइसेन्स प्राप्त रहेको नरहेको खुलेको छैन। रौतहटका प्रहरी प्रवक्ता डीएसपी दीपक राईले नेता कुशवाहा बन्दुक बोकेर कार्यक्रममा पुगेको कुरा थाहा नभएको बताए। हामीले राखेको जिज्ञासामा उनले भने, बन्दुक बोकेर कार्यक्रममा पुगेको हो भने छानबिन हुन्छ, सीडीओ साहेबले कारवाही गर्नुहुन्छ भन्दै उनले भनेका छन्। अर्थमन्त्री विष्णु पौडेलले बजेट कार्यान्वयन हुनेमा शङ्का नगर्न आग्रह गरेका छन्। बिहिबार ल्याएको बजेटबारेमा आयोजित पत्रकार भेटघाट कार्यक्रममा उनले अर्थ मन्त्रालयले कार्ययोजनाको काम आजैबाट सुरु गर्ने बताए। आगामी आर्थिक वर्षमा पुँजीगत खर्च बढाएको उनले जानकारी दिए। त्यसैगरी राजस्व लक्ष्यको 17% निर्धारण गरिसकेकाले जसरी पनि लक्ष्य हासिल गरिने उनको दावी छ। आन्तरिक ऋण कुल गृहस्थ उत्पादन जीडीपीको 5.3% उठाउने गरी लक्ष्य राखिएको छ। अर्थमन्त्री पौडेलले भने, विकास आयोजनामा वैकल्पिक वित्तबाट गर्ने प्रतिबद्धता गरिएको छ। स्वदेशी र विदेशी लगानीबाट पूर्वाधार निर्माण गरिनेछ। 3 करोडको मापदण्डभित्र रहेर बजेट विनियोजन गरिएको पनि उनले उल्लेख गरेका छन्। 3 करोड तलका आयोजना ल्याएको छैन। उनले थपे, आयोजना निर्माणका लागि खरिद प्रक्रियाको लागि साउन 1 गते कुर्नु पर्दैन। निजी क्षेत्र उत्साहित हुने गरी बजेट ल्याएको उनको भनाइ छ। मन्त्री पौडेलले बिहिबार 19 खर्ब 64 अर्ब 11 करोड बजेट आगामी आर्थिक वर्षका लागि विनियोजन गरेका थिए। हाल नेपालमा पश्चिमी तथा स्थानीय वायुको प्रभाव रहेको छ। साथै बंगालको खाडीबाट आएको जलवाष्पयुक्त हावाको समेत आंशिक प्रभाव रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। बिहान लुम्बिनी, कर्णाली, गण्डकी प्रदेशका केही स्थानमा हल्कादेखि मध्यम वर्षा भएको थियो। आज कोशी र गण्डकी प्रदेश लगायत देशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहने अथवा आंशिक बदली रहनेछ। कोशी प्रदेशका केही स्थानमा, मधेस, बागमती र गण्डकी प्रदेश लगायतका देशको पहाडी भूभागका थोरै स्थानहरूमा र बाँकी भूभागका एक दुई स्थानमा मेघगर्जनसहित चट्याङदेखि हल्का मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी र गण्डकी प्रदेशको एक दुई स्थानमा भारी वर्षाको समेत सम्भावना रहेको छ। कोशी र बागमती प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा र बाँकी उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षा हिमपातको सम्भावना रहेको छ। त्यसैगरी आज राति कोशी, मधेस, बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेश लगायत देशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफादेखि आंशिक बदली रहनेछ। कोशी प्रदेशको केही स्थानहरूमा, मधेस, बागमती र गण्डकी प्रदेश लगायत देशको पहाडी भूभागका थोरै स्थानहरूमा र बाँकी भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। कोशी प्रदेश र गण्डकी प्रदेशको एक दुई स्थानमा भारी वर्षाको समेत सम्भावना छ। कोशी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा र बाँकी उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षा हिमपातको सम्भावना रहेको छ। प्रहरीले गाडीको ट्युबमा बगाउँदै ल्याएको 200 किलोग्राम गाँजा सप्तकोशी नदी किनाराबाट बरामद गरेको छ। बराह क्षेत्र नगरपालिका 1 कोशी पुल उत्तरतिर करिब 1.5 किलोमिटरको दूरीमा नदी किनाराबाट आज बिहान 2:30 बजेको समयमा उक्त परिणामको गाँजा बरामद भएको हो। बरामद गाँजा इलाका प्रहरी कार्यालय महेन्द्रनगरमा राखिएको छ। उक्त गाँजा गाडीको ट्युबमा बाँधेर बगाउँदै पहाडी जिल्लाबाट तराईतिर झारेको अवस्थामा भेटिएको हो। उक्त गाँजा बगाएर पठाउने मानिसलाई भने प्रहरीले भेट्न नसकेको जनाएको छ। काठमाडौँ जोड्ने कान्तिलोकपथ सडक सञ्चालनमा आएको छ। मकवानपुरको भीमफेदी गाउँपालिका 8 स्थित बागमती खोलामा वर्षासँगै आएको बाढीले डाइभर्सन बगाएपछि सो सडक अवरुद्ध भएको थियो। उक्त स्थानमा पुनः डाइभर्सन मर्मत गरिएपछि शुक्रबार बिहानदेखि सवारी साधन सञ्चालनमा आएको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी प्रवक्ता प्रहरी न्याय परीक्षक श्यामु अर्यालले जानकारी दिए। गत असोज 10 गतेदेखि 12 गतेको वर्षाका कारण बागमती खोलामा आएको बाढीले उक्त सडक खण्डमा पर्ने बगुवा पुलको बेली ब्रिज पहुँच मार्ग बगाएपछि डाइभर्सन बगाएर अथवा बनाएर सवारी साधन सञ्चालन हुँदै आएको छ। यस्तै आज बिहान उक्त सडक अन्तर्गत मकवानपुरको भीमफेदी गाउँपालिका 8 भर्याङ डाँडामा माथिबाट खसालेको ढुङ्गा सहितको सुक्खा पहिरो खसेकामा पहिरो हटाइएको प्रहरी न्याय परीक्षक श्यामु अर्यालले जानकारी दिए। सरकारले आगामी आर्थिक वर्ष 2082-83 को बजेटमा आयकर ऐन मार्फत आयकरको अधिकतम दर यथावत राखेको छ। बिहिबार संसदका दुवै सदनमा उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले सार्वजनिक गर्दै उक्त दरलाई यथावत राखेका हुन्। बजेट आउनअघि आयको अधिकतम दरलाई घटाउने तयारी गरेको चर्चा भएको थियो, तर चर्चाअनुसार सरकारले आयकरलाई चलाएको छैन। उच्च आम्दानी हुने र व्यवसायीहरूले सरकारसँग आयकरको अधिकतम दरलाई घटाउन माग गर्दै आएका थिए, तर सरकारले व्यवसायीहरूको माग अनुसार विद्यमान व्यवस्थालाई नै यथावत राखेको छ। तत्कालीन अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आर्थिक वर्ष 2080-81 को बजेट मार्फत आर्थिक विधेयक 2080मा आयकर सम्बन्धी व्यवस्थामा संशोधन गरेका थिए, जसमा वार्षिक करयोग्य आय 20 लाख भन्दा बढी भएका व्यक्तिले तिर्नुपर्ने आयकर बढाइएको थियो। आर्थिक वर्ष 2080-81 देखि नेपालमा 50 लाख भन्दा बढी करयोग्य आयमा 39% कर लाग्दै आएको छ, जुन दक्षिण एसियाका सबैभन्दा उच्च तथा विकसित मुलुक बराबरको कर लाग्दै आएको छ। अहिले नेपालमा 5 लाखसम्मको आयमा 1% आयकर लाग्छ। विवाहितका हकमा भने 6 लाखसम्म आयमा 1% कर लाग्दै आएको छ। त्यसपछिको 2 लाखमा 10% कर लाग्ने गरेको छ। त्यस्तै 3 लाख रुपियाँमा 20% कर लाग्छ भने त्यसपछिको 10 लाख रुपैयाँमा नेपालमा 30% कर लाग्ने गरेको छ। 30 लाख रुपैयाँमा 36% कर लाग्दै आएको छ भने 50 लाख भन्दा माथिको करयोग्य आयमा 39% कर लिने गरिएको छ। 30% भन्दा माथिको कर भने सरचार्जका रूपमा लिने गरिन्छ। सरकारले अहिले सबैभन्दा धेरै न्यून आय भएका वर्गलाई पनि 1% दरले आयकर लिँदै आएको छ। सरकारले आगामी आर्थिक वर्षको आयकरको दरमा हेरफेर नगरेकाले आर्थिक वर्ष 2081-82 को विद्यमान व्यवस्था अनुसारकै आयकर तिर्नुपर्ने भएको छ। सरकारले आइतबार काठमाडौँ उपत्यकामा सार्वजनिक बिदा दिएको छ। गृह मन्त्रालयका प्रवक्ता रामचन्द्र तिवारीले आज विज्ञप्ति जारी गर्दै मत्स्येन्द्रनाथको भोटो देखाउने जात्राका दिन काठमाडौँ उपत्यकाका 3 जिल्लामा सार्वजनिक बिदा दिने निर्णय भएको जानकारी दिएका हुन्। विज्ञप्तिमा मत्स्येन्द्रनाथको भोटो देखाउने जात्राका दिन बिदा दिने बारेको सूचना 2081 फागुन 15 गतेको राजपत्रमा सूचना प्रकाशित भइसकेको पनि उल्लेख गरेका छन्। त्रिशुली नदीमा पौडी खेल्ने क्रममा एक बालिका बेपत्ता भएकी छन्। तनहुँको देवघाट गाउँपालिका 5 ठिमुरा स्थित त्रिशुली नदीमा पौडी खेल्ने क्रममा सोही ठाउँ बस्ने 11 वर्षीय सृष्टि गुरुङ डुबेर बेपत्ता भएकी हुन्। बिहिबार साँझ 6 बजेतिर बेपत्ता भएकी उनको खोजीका लागि सशस्त्र प्रहरीको गोताखोर टोली परिचालन भएको छ। शुक्रबार बिहान 11 बजेदेखि खोजी कार्य चलिरहेको सशस्त्र प्रहरी बल नेपाल 17 नम्बर गण चितवनका सशस्त्र प्रहरी सहायक निरीक्षक भोगेन्द्र महतोले जानकारी दिए। सभामुख देवराज घिमिरेले मुख्य सचेतक र प्रमुख सचेतकहरूसँग छलफल गरेका छन्। यो छलफल लगत्तै उनले कार्यव्यवस्था परामर्श समितिको बैठक पनि बोलाएका छन्। छलफल तथा बैठक संसदको अवरोध हटाउने र बजेटमाथिको छलफलको समय निर्धारण गर्ने उद्देश्यले आयोजना गरेको सभामुखको सचिवालयले जनाएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रसहित विपक्षी दलहरूले भिजिट भिसा अनियमितता प्रकरणमा गृहमन्त्री रमेश लेखक समेत मुछिएको भन्दै उनको राजीनामा माग्दै संसद अवरुद्ध गर्दै आएका छन्। जेठ 15 गते बजेट प्रस्तुत गर्न दिएका विपक्षी दलहरूको आजबाट अवरोधको कार्यक्रम निरन्तरता दिने जनाएका छन्। त्यसैले संसदको अवरोध हटाउन सभामुख घिमिरे सक्रिय छन्। रातभरिको वर्षाले डाइभर्सन बगाएपछि अवरुद्ध पूर्व पश्चिम राजमार्ग अन्तर्गत पश्चिम नवलपरासीको बर्दघाट दुम्कीबास सडक 5 घण्टापछि एकतर्फी रूपमा सञ्चालनमा आएको छ। बर्दघाट बजारबाट 5 किलोमिटर पूर्वतर्फ खुर्सानी खोलामा 5 दिन अघि निर्माण गरिएको वैकल्पिक सडक बाढीले बगाएका कारण यातायात ठप्प भएको थियो। जिल्ला प्रहरी कार्यालय नवलपरासी पश्चिमका इन्सपेक्टर नारायण थापाका अनुसार मध्यरातिदेखि अवरुद्ध सडक आज बिहान 6 बजेदेखि एकतर्फी खुलाइएको छ। चोरमारा स्थित गिरुबारी खोलाको डाइभर्सन पनि खोलाले बगाएको छ। सोही स्थानमा ठूला मालवाहक गाडीहरू रोकी पनि रात्रि बस लगायत अन्य हलुका सवारी साधनलाई हुङ्सी सिमेन्ट उद्योगतर्फको बाटो हुँदै आउजाउ गराइएको छ। जेठ 15 गते राति करिब 1 बजेदेखि परेको अविरल वर्षासँगै बुटवल नारायणगढ सडक खण्डको दाउन्ने क्षेत्रको खोर्सानी खोलामा सडक भासिनुका साथै दुम्कीबासको विनय खोला र चोरमारा स्थित गिरुबारी खोलाको डाइभर्सन बगाएको थियो। पालै पालो खोला पार गर्नुपर्ने भएकाले चोरमारा र दुम्कीबास क्षेत्रमा केही बेर रोकिन सवारी चालक र यात्रुहरू बाध्य भएका छन्। नवलपरासी बर्दघाट सुस्ता पूर्व अन्तर्गत पर्ने चोरमारा पुल गत वैशाख 29 गते र दुम्कीबास पुल गत पुस 26 गते भाँचिएपछि खोलाबाट डाइभर्सन बनाएर सवारी साधन सञ्चालन हुँदै आएका छन्। चितवनको भरतपुर महानगरपालिका 16 शिवघाट स्थित नारायणी नदीको बीचमा भागमा फँसेका 22 जनाको सशस्त्र प्रहरीले सकुशल उद्धार गरेको छ। नारायणी नदीमा बाँध बाँधेर गिट्टी बालुवा निकाल्ने क्रममा बाँध फुटेर नदीको बीच भागको टापुमा फँसेकाहरूलाई सकुशल उद्धार गरिएको हो। उनीहरू नदीको बीच भागमा फँसेको भन्ने जानकारी पाउन साथ 17 नम्बर गण चितवनबाट सशस्त्र प्रहरी निरीक्षण चमनारायण महतोको कमान्डमा गोताखोर सहितको टोली खटिएको थियो। सो टोलीले उनीहरूलाई बोटको सहायताले उद्धार गरेको हो। गिट्टी बालुवा बोक्न प्रयोग गरिएको एउटा टिप्पर भने नदीको बाँध फुटेको ठाउँमा डुबेको छ। आज सुनको भाउ तोलामा 700 रुपैयाँले बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले आजका लागि भाउ प्रति तोला 1,88,500 रुपैयाँ तोकेको छ भने अघिल्लो दिन प्रति तोला 1,87,800 रुपैयाँमा सुनको कारोबार भएको थियो। त्यस्तै चाँदीको भाउ प्रति तोला 15 रुपैयाँले घटेको छ। अघिल्लो दिन प्रति तोला 1,995 रुपैयाँ रहेको चाँदी आज भने 1,980 रुपैयाँमा झरेको छ।
सुदूरपश्चिम प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम आज ल्याउने भएको छ। अपराह्न 4 बजे बस्ने प्रदेशसभाको बैठकमा नीति तथा कार्यक्रम पेश गर्ने कार्यसूची तय भएको थियो। प्रदेश प्रमुख नजिर मियाले सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने कार्यसूची निर्धारण भएको प्रदेशसभा सचिवालयले जनाएको छ। प्रदेशसभामा नीति तथा कार्यक्रम पेश हुनुपूर्व मन्त्री परिषदको बैठकले स्वीकृत गर्नुपर्ने प्रावधान रहेको छ। जनप्रकाशन क्याम्पस बल्खुमा छनौट तथा सिफारिस समितिको सिफारिस विपरीत क्याम्पस प्रमुख नियुक्त गरेको भन्दै विद्यार्थी संगठनहरूले विरोध गरेका छन्। गत फागुनमा प्राध्यापक बालकृष्ण श्रेष्ठ संयोजकत्वको 3 सदस्यीय सर्च कमिटिले पहिलो नम्बरमा सिफारिस गरेका व्यक्तिलाई पन्छ्याउँदै दोस्रो नम्बरमा रहेका र विगतमा विवादमा मुछिएका व्यक्तिलाई क्याम्पस प्रमुख नियुक्त गरेको भन्दै जनप्रशासन क्याम्पसको स्वतन्त्र विद्यार्थी युनियन, सोबियु, नेविसंघ तथा अखिल क्रान्तिकारी लगायतका विद्यार्थी संगठनहरूले विरोध गरेका हुन्। छनौट तथा सिफारिस समितिले नयाँ क्याम्पस प्रमुखका लागि वर्तमान निमित्त क्याम्पस प्रमुख सहायक प्रसार डाक्टर हरिभक्त शाहीलाई पहिलो नम्बरमा सिफारिस गरेको थियो। तर निमित्त उपकुलपति प्राध्यापक डाक्टर खड्ग केसीको अध्यक्षतामा यही जेठ 14 गते बसेको त्रिवी कार्यकारी परिषदको बैठकले उप प्राध्यापक सुभाष शर्मालाई क्याम्पस प्रमुखमा नियुक्त गरेको छ। विशेष गरी जनप्रशासन क्याम्पस प्रमुख नियुक्तिमा सोभी, नेविसंघ र अखिल क्रान्तिकारीले विरोध गरेका छन्। निजी विद्यालयमा नेपाली बोली बापत विद्यार्थीमाथि हुने कारबाही विरुद्धको रिट निवेदनमाथि सुनवाईका लागि सर्वोच्च अदालतमा आज पेशी तोकिएको छ। न्यायाधीश सुनिल कुमार पोखरेलको इजलासमा उक्त रिट निवेदनको पेशी तोकिएको हो। कानुन विषयका विद्यार्थीहरू आयुष बडाल, स्मृति अधिकारी र विवेक बखरेलले निजी विद्यालयमा विद्यार्थीहरूलाई नेपाली बोली बापत पिट्ने र जरिवाना उठाउने गरेको भन्दै यस्तो कार्य संविधान विपरीत रहेको जिकिरसहित रिट निवेदन दायर गरेका हुन्। रिट निवेदनमा निजी विद्यालयहरूको छाता संगठन प्याप्सन सहित प्रधानमन्त्री कार्यालय, शिक्षा मन्त्रालय लगायतलाई विपक्षी बनाएको छ। नेपाली बोलीमा विद्यार्थीमाथि कारबाही, जरिवाना र मानसिक तनाव दिने क्रम बढेपछि त्यस विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता गराएको अथवा रिट दर्ता गरिएको निवेदकहरूको भनाइ छ। नेकपा एमाले भातृ संगठन अनिरासबीको यही महिना हुने महाधिवेशनमा 32 वर्षे उमेर हद लागू गर्न परिपत्र जारी गरेको छ। एमाले महासचिव शङ्कर पोखरेलले जेठ 14 गते जारी गरेको परिपत्र अनुसार यही जेठ 25 देखि 28 गतेसम्म काठमाडौँको किर्तिपुरमा हुने अनिरासबीको 24औं महाधिवेशनमा 32 वर्षे उमेर हद कायम गर्न भनिएको छ भने एमाले केन्द्रीय सचिवालयको 52औं बैठकको निर्णय अनुसार अनिरासबीमा उमेर हदको निर्णय भएको र सोही अनुसार व्यवस्था मिलाउन निर्देशन दिएको छ। एमाले जनसङ्गठन संयन्त्रका संयोजकलाई बोधार्थ सहित महासचिव पोखरेलले पठाएको परिपत्रमा सम्पन्न हुन गइरहेको अनिरासबीको महाधिवेशनमा 32 वर्षे उमेर हद नकटेका प्रतिनिधि मात्र विधानको व्यवस्था अनुसार पदाधिकारी तथा सदस्यका उम्मेद्वार हुन पाउने वैधानिक व्यवस्था मिलाउन भनिएको छ। अनिरासबीको 24औं महाधिवेशनमा 32 वर्ष उमेर हद कायम गर्ने यस सन्दर्भमा 32 वर्ष उमेर नकटेका प्रतिनिधिहरू मात्र विधानको व्यवस्था अनुरूप पदाधिकारी तथा सदस्यका उम्मेद्वार हुन पाउने वैधानिक व्यवस्था मिलाउने महासचिव पोखरेलले जारी गरेको परिपत्रमा भनिएको छ। अनिरासबीले यसअघि सोबिउ निर्वाचन प्रयोजनका लागि 18 वर्षको उमेर हद कायम गर्दै अथवा कार्यान्वयन गरिसकेको छ। अन्तिम अवस्थामा आएर पार्टीले अनिरासबीमा उमेर हद लागू गर्ने निर्णय गरेपछि अध्यक्षको दौडमा रहेका केही नेताहरूले भने पार्टीको निर्णयप्रति चित्त दुखाइ गरेका छन्। यद्यपि उनीहरूले पार्टीको निर्णय स्वीकारेर अघि बढ्नुको विकल्प नहुने बताएका छन्। 2082 को वैशाख महिनामा दुर्घटनामा परेर 245 जनाले ज्यान गुमाएका छन्। प्रहरी प्रधान कार्यालयका अनुसार 185 जना पुरुष, 41 जना महिला, 13 जना बालक र 6 जना बालिकाले ज्यान गुमाएका हुन्। यसैगरी दुर्घटनामा परेर 719 जना गम्भीर घाइते भएका छन्। वैशाखमा 4565 सवारी साधन दुर्घटनामा परे। 3049 ठाउँमा भएको दुर्घटनामा 4565 सवारी साधन संलग्न रहेको प्रहरी प्रधान कार्यालयले जनाएको छ। दुर्घटना हुने सबैभन्दा धेरै मोटरसाइकल छन्। वैशाखमा भएका कुल दुर्घटना मध्येमा 2566 मोटरसाइकल दुर्घटनामा परेका छन्। अविरल वर्षासँगै बाढीले विभिन्न स्थानका डाइभर्सन बगाएपछि बुटवल नारायणगढ सडक खण्ड पूर्ण रूपमा अवरुद्ध भएको छ। आज बिहानको वर्षासँगै आएको बाढीले डाइभर्सन बगाएपछि सडक अवरुद्ध भएको हो। इलाका प्रहरी कार्यालय दुम्कीबासका अनुसार आज सडक बन्द भएपछि दाउन्ने दुम्कीबास र अरुण खोलाका विभिन्न स्थानमा सवारी साधनहरू बाटोमै रोकिएका छन्। यसैगरी खोर्सानी खोलामा आएको बाढीले पूर्व पश्चिमतर्फ गइरहेको लुतिन्छ 8493 नम्बरको तरकारी बोकेको बोलेरो जीप समेत बगाएको छ। प्रहरी निरीक्षक राजन तिमिल्सेनाका अनुसार जीप बगाए पनि मानवीय क्षति भने नभएको र खोला घट्न नसक्दा सडक खुलाउन कठिन भइरहेको छ।
गाजामा युद्धविरामका लागि अमेरिकाले गरेको प्रस्ताव हमासले अस्वीकार गरेको छ। बीबीसीका अनुसार हमासका एक वरिष्ठ अधिकारीले गाजामा युद्धविराम र बन्धक रिहाईका लागि अमेरिकाले गरेको नयाँ प्रस्ताव उनीहरूले अस्वीकार गरेका हुन्। हमासले उक्त प्रस्तावले पूर्ण युद्धविरामका लागि आफूहरूले राखेको मूल माग पूरा नहुने बताउँदै अमेरिकाको प्रस्तावमा असहमति जनाएको हो। समय आएपछि यसको जवाब दिने हमासले बताएको छ। यसअघि बिहिबार अमेरिकाको राष्ट्रपति कार्यालय व्हाइट हाउसले इजरायलले अमेरिकी विशेष दूत स्टिभ विटकफको प्रस्तावमा हस्ताक्षर गरेको र अब उनीहरू हमासको प्रतिक्रियाको पर्खाइमा रहेको बताएको थियो। इजरायली मिडियामा आएका रिपोर्ट अनुसार र इजरायलका अधिकारीहरूले यस प्रस्तावमा 60 दिनको युद्धविराम र इजरायली जेलमा रहेका प्यालेस्टाइनी कैदी रिहाईको बदलामा हमासले 10 जना जीवित बन्धक छाड्नुपर्ने र मृत 18 बन्धकको अवशेष हस्तान्तरण गर्नुपर्ने शर्त राखेका छन्। इजरायली सरकारबाट अहिलेसम्म कुनै पनि आधिकारिक प्रतिक्रिया आएको छैन। तर बिहिबार इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले बन्धक परिवारले यो प्रस्ताव स्वीकार गर्ने बताएका थिए। हस्त दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमा आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।